उपभोक्तालाई सधैँ महँगीको मार, निगमका कर्मचारीलाई घर रङ्गाउन समेत भत्ता। जब जब अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य थोरै मात्र बढ्छ, नेपाल आयल निगम तुरुन्तै विज्ञप्ति निकाल्छ, संस्था अर्बौं घाटामा गयो, अब मूल्य नबढाई सुखै छैन। महँगीको मारमा पिल्सिएका गरिब नेपाली जनता पनि संस्था डुब्नै लाग्यो कि भनेर चुपचाप महँगो मूल्य तिर्न बाध्य हुन्छन्। तर के तपाईँलाई थाहा छ, जुन संस्था घाटामा गएको भन्दै उपभोक्ताको गोजी खाली गरिँदैछ, त्यही संस्थाले आफ्ना कर्मचारीलाई भने एक वर्षमा झन्डै 41 करोड रुपियाँ त केवल भत्ता मात्र बाँडेको छ। हो, तपाईँले सही सुन्नुभयो। स्थायी करार र ज्यालादारी गरी जम्मा 788 जना कर्मचारी रहेको आयल निगमले चालु आर्थिक वर्षमा विभिन्न 14वटा शीर्षक खडा गरेर 40 करोड 72 लाख 87,500 रुपियाँ भत्ताका नाममा स्वाहा पारेको छ। अचम्मको कुरा त के छ भने कर्मचारीको घर रङ्गाउन, बिरामी नहुँदा पनि औषधि उपचार गर्न र मन्त्रीलाई समेत गुमराहमा राखेर काठमाडौँको ओभरटाइम भत्ता बाँडिएको छ। आखिर कसरी भइरहेको छ आयल निगमभित्र यो ब्रह्मलुट? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्क अनुसार निगमले कर्मचारी प्रशासन विनियमावली 2063 को आडमा आफ्ना कर्मचारीलाई विभिन्न आकर्षक भत्ताहरू बाँड्दै आएको छ र यो रकम कति छिटो खर्च हुन्छ भने प्रशासनतर्फ विनियोजित अधिकांश बजेटको प्रगति 100% रहेको छ। आउनुहोस्, विभिन्न शीर्षकहरूमध्ये केही मुख्य र अचम्म लाग्दा भत्ताहरूको विश्लेषण गरौँ। निगमले औषधि उपचार बापत मात्रै 4 करोड 80 लाख रुपियाँ वितरण गरेको छ। प्रत्येक वर्ष असार महिनामा यो रकम कर्मचारीको खातामा सिधै पुग्छ। वर्षभरि एकपटक पनि बिरामी नभएका कर्मचारीले समेत यो रकम नगद बुझ्छन्। अधिकृत स्तरका कर्मचारीलाई एक महिनाको, सहायक स्तरकालाई 1.5 महिनाको र तलबविहीन कर्मचारीलाई 2 महिनाको पुरा तलब बराबरको रकम औषधि खर्च भन्दै बाँडिन्छ। सुन्दा पनि पत्याउन गाह्रो पर्छ, तर आयल निगमका कर्मचारीको घर रङ्गाउनका लागि मात्रै यस वर्ष 69,95,000 रुपियाँ खर्च भएको छ। कर्मचारीको आफ्नै घर होस् वा उनीहरूको भाडाको कोठामा बसुन्, सबैलाई दसैँ अघि घर रङ्गरोदन गर्न भन्दै 4,200देखि 6,000 रुपियाँसम्म बाँडिन्छ। यातायात भत्ता बापत वार्षिक 3 करोड 36 लाख रुपियाँ वितरण गरिएको छ। प्रत्येक कर्मचारीले दैनिक 175 रुपियाँको दरले मासिक कम्तीमा 4,500 रुपियाँ बुझ्छन्। यसको इतिहास झन् रोचक छ। 12 वर्ष अघिसम्म कर्मचारीलाई मासिक 60 लिटर मट्टीतेल भत्ता दिइन्थ्यो। संस्था घाटामा हुँदा मट्टीतेल बाँडेको भन्दै आलोचना भएपछि नाम फेरेर पेट्रोलियम जोखिम भत्ता राखियो। केन्द्रीय कार्यालयका कर्मचारीले समेत जोखिम भत्ता खाएको भन्दै फेरि विरोध भएपछि चलाखी पूर्ण यसको नाम यातायात तथा परिवहन खर्च राखियो र भत्ता खान छाडिएन। निगममा सबैभन्दा ठुलो रकम ओभरटाइम अर्थात् अतिरिक्त समय भत्तामा सकिन्छ। चालु आर्थिक वर्षमा मात्र 13 करोड रुपियाँ ओभरटाइम खर्च भएको छ, जुन उत्कृष्ट कार्य सम्पादन बिनै कर्मचारीले करोडौँ बुझेको कुरा बाहिर आयो। तब उद्योग मन्त्री गौरी कुमारी यादवले यसमा कडा चासो राख्नुभयो। उहाँले 24 घन्टा चल्ने डिपोहरू भए पनि सिफ्टमा कर्मचारी खटाउन र ओभरटाइम भत्ता पूर्ण रूपमा खारेज गर्न निर्देशन दिनुभयो। तर निगमका टाठाबाठा कर्मचारी र सञ्चालक समितिले मन्त्रीलाई नै कसरी गुमराहमा राखे, सुन्नुहोस्। गत बुधबार बसेको सञ्चालक समिति बैठकले मन्त्रीको निर्देशन पालना गरेको देखाउन विनयावली त संशोधन गर्यो, तर भत्तामा एक रुपियाँ पनि नघट्ने गरी भाषा मात्र फेरिदियो। विनयावलीको नयाँ भाषामा भनिएको छ, हवाई इन्धन डिपोहरू, इन्धन वितरण गर्ने डिपोहरू तथा पाइपलाइन सम्बन्धी कार्यमा खटिने कर्मचारीले बढी समय काम गरे अतिरिक्त समय भत्ता पाउनेछन्। अब विचार गर्नुहोस्, आयल निगमको देशभर यिनै तीन प्रकृतिका मात्रै त कार्यालय छन्। केन्द्रीय कार्यालयमा पहिले नै ओभरटाइम थिएन, अर्थात् भाषा फेरियो, तर 13 करोडको भत्ता जस्ताको त्यस्तै राखियो। निगम स्रोतका अनुसार यो भत्ता खानका लागि डिपोका कर्मचारीहरू बिहानै हाजिर गरेर घर जाने र कार्यालय समयमा फेरि आउने गर्छन्। अनि कार्यालय सकिएपछि पनि ओभरटाइम भत्ता पाक्ने समय 4.5देखि 6 घन्टा कुरेर हाजिर गरेपछि मात्र घर जाने गरेका छन्। लुटको यो श्रृङ्खला यति मात्र रोकिँदैन। विदेश जाँदा अध्यक्ष र निर्देशकले प्रतिदिन $225, झन्डै 30,000 रुपियाँ, अधिकृतले $175 र सहायकले $100 प्रतिदिन भत्ता बुझ्छन्। देशकै भित्र पनि होटल खर्च बाहेक दैनिक 3,000देखि 6,500 रुपियाँसम्म भत्ता दिइन्छ।
प्रत्येक कर्मचारीलाई मासिक 5,000का दरले महँगी भत्ता बुझाइन्छ, जबकि गत वर्ष यो 1 करोड 31 लाख मात्र थियो। निजामती कर्मचारीले वर्षमा एक पटक मात्र पोसाक भत्ता पाउँछन्, तर निगमका कर्मचारीले असोज र चैतमा गरी वर्षमा दुई पटक 25,000 रुपियाँ बुझ्छन्। विदेशमा हुने गोष्ठीमा जानु परे नयाँ लुगा किन्न थप 5देखि 7,000 रुपियाँ छुट्टै दिइन्छ। टेन्डर डकुमेन्ट बनाउन वा सानो अध्ययन गर्न पनि उपसमिति गठन गरिन्छ र बैठक बस्दै पछि प्रति बैठक 1,500देखि 4,500 रुपियाँसम्म भत्ता खाइन्छ। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2083-84का लागि सरकारी कर्मचारीको 21% तलब बढाउने निर्णय गरेको छ, जसमा 11% कार्य प्रोत्साहनलाई आधार मानिएको छ। तर आयल निगमका कर्मचारीले त कार्य प्रोत्साहन भत्ताका नाममा पहिलेदेखि नै मासिक 4,500का दरले वार्षिक 3 करोड 5 लाख रुपियाँ बुझ्दै आएका छन्। अब सरकारले फेरि त्यही शीर्षकमा तलब बढाउने भनेपछि निगम व्यवस्थापनलाई सङ्कट परेको छ कि पहिलेदेखि नै खाइरहेको भत्ता र अब बढ्ने तलबलाई कसरी मिलाएर कर्मचारीको पोल्टो भर्ने। यो रिपोर्ट हेरेपछि स्पष्ट हुन्छ कि नेपाल आयल निगम घाटामा जानुको कारण केवल अन्तर्राष्ट्रिय बजारको मूल्य मात्र होइन, बरु संस्थाभित्रको चरम फजुल खर्च र विलासी भत्ता संस्कृति पनि हो। जनताले तिरेको कर र तेलको चर्को मूल्यबाट सङ्कलन भएको रकम यसरी घर रङ्गाउन, नभएको ओभरटाइम देखाउन र बिरामी नै नहुँदा पनि औषधि खर्चका लागि बाँडिनु कतिसम्म न्यायसङ्गत हो? जबसम्म यस्ता सार्वजनिक संस्थानहरूमा राजनीतिक नेतृत्वको निर्देशनलाई कर्मचारीले नै यसरी नै धज्जी उडाउँछन्, तबसम्म नेपाली जनता महँगीको मारमा परिरहनेछन् र सरकारी संस्थाहरू दुहुनो गाई बनिरहनेछन्। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।